नेपालमा पहिलोपटक लिङ्ग परिवर्तन शल्यक्रिया सफल। नेपालमा पहिलोपटक ट्रान्सजेन्डर व्यक्तिको लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन सफलतापूर्वक सम्पन्न गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डर व्यक्तिमा यो अपरेसन गरेको हो। अस्पतालद्वारा जारी विज्ञप्ति अनुसार पुरुष लिङ्गको तन्तु प्रयोग गरी महिलाको जैविक यौनाङ्ग पुनर्निर्माण गरिएको छ। यसले सम्बन्धित व्यक्तिलाई आफूले चाहेको लैङ्गिक पहिचान पाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। यो अपरेसन इरानी प्लास्टिक सर्जन डाक्टर अलरेजा हामिदियान जारोमीको नेतृत्वमा प्लास्टिक सर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर जयनमान श्रेष्ठको संयोजकत्वमा सम्पन्न भएको हो। शल्यक्रिया टोलीमा प्राध्यापक डाक्टर ईश्वर लोहनी, डाक्टर सङ्गम रायमाझी, डाक्टर समित शर्मा, डाक्टर विकेश राजभण्डारी, डाक्टर हिमालय निरौला लगायतका प्लास्टिक सर्जन तथा रेजिडेन्ट डाक्टरहरूको सहभागिता रहेको थियो। एनेस्थेसियामा डाक्टर मेघा कोइराला र डाक्टर पङ्कज जोशीको टोलीले साथ दिएका थिए। प्राध्यापक डाक्टर श्रेष्ठका अनुसार अबदेखि अस्पतालमा जेन्डर एफर्मिङ क्लिनिक स्थापना गरी यस्ता सेवा नियमित रूपमा प्रदान गरिनेछ।